राष्ट्रपति विद्यादेवी भण्डारीले खेल पर्यटनको विकासबाट नेपालले राम्रो फाइदा लिन सक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा सम्पन्न महिला खुल्ला गल्फ प्रतियोगिताका विजयी खेलाडीहरूलाई पुरस्कार वितरण गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति भण्डारीले नेपालको हावापानी र भौगोलिक विविधताका कारण खेल पर्यटनको माध्यमबाट अन्तर्राष्ट्रिय खेल केन्द्रका रूपमा नेपाललाई विकास गर्न सकिने भएकाले यसतर्फ राज्यका साथै निजी क्षेत्र र सबैको ध्यान जानुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले नेपालमा गल्फ खेलमा महिलाको सहभागिता बढ्दै जानु खुसीको कुरा भएको उल्लेख गर्नुहुँदै यसको विकासले नेपाललाई विश्वमा चिनाउन मद्दत पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो।
प्रतिस्पर्धी सम्पूर्ण गल्फ खेलाडीहरूले यस खेलबाट थप प्रेरणा लिएर अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास र अपेक्षा लिएको छु। साथै यस क्लब र गल्फ खेलको विकासका निम्ति योगदान गर्ने सबै संस्था, व्यक्तित्व र खेल प्रेमीहरूको म प्रशंसा गर्न चाहन्छु। सबै किसिमका खेलकुदले मानिसको शारीरिक तथा बौद्धिक विकासका निम्ति मात्र होइन, देश विकासको निम्ति नै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका हुन्छन्। हाम्रो देशको विविधतायुक्त भौगोलिक बनोट तथा अनुकूल मौसमका कारण गल्फ खेल विकासको ठूलो सम्भावना रहेको छ। यस खेलको प्रवर्धनबाट अन्तर्राष्ट्रिय खेलाडीहरूलाई आकर्षित गरी खेल पर्यटनको विकास गर्न, मित्र राष्ट्रहरूको सम्बन्ध सुदृढ पार्न तथा विभिन्न देशका जनताबीच सम्बन्ध थप विस्तार गर्न समेत मद्दत पुग्नेछ। त्यसैले राज्य, निजी क्षेत्र तथा सम्बद्ध सबैले गल्फ लगायत खेलकुदको विकासका निम्ति लगानी गर्न पर्याप्त ध्यान पुर्याउनु पर्दछ भन्ने मलाई लागेको छ।
त्यस अवसरमा रोयल नेपाल गल्फ क्लबका अध्यक्ष प्रचण्ड बहादुर श्रेष्ठ लगायतले राष्ट्रप्रमुखको उपस्थिति र चासोले नेपालमा गल्फको विकासमा लाग्नेहरूलाई थप बल पुगेको र यसले आफूहरूमा हौसलाको सञ्चार गरेको धारणा राखेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले किसानलाई मल उपलब्ध गराउन नसक्ने कृषि मन्त्रीले तत्काल राजीनामा दिनुपर्ने बताउनु भएको छ। शनिबार ललितपुरमा अखिल नेपाल किसान महासंघले आयोजना गरेको कार्यक्रममा ओलीले किसानका लागि काम गर्नुपर्ने कृषि मन्त्रीले मल उपलब्ध गराउन नसकेकाले तत्काल पदबाट राजीनामा दिनुपर्ने बताउनु भएको हो। झण्डा हल्लाउन मात्रै मन्त्री नबनाइएको भन्दै ओलीले कृषि मन्त्रीले किसानका लागि काम गर्नुपर्ने तर्क गर्नुभयो। उहाँले समय समयमा हुने मिल्क होलिडे उचित नभएको र किसानलाई हित नगरेको भन्दै यसलाई सदाका लागि समाप्त पार्नुपर्ने जिकिर गर्नुभयो। ओलीले वर्तमान सरकारले किसान मैत्री काम गर्न नसक्दा उत्पादन घटेको र अरबौंको चामल आयात गर्नुपर्ने अवस्था आएको बताउनुभयो।
मल ल्याउन चाहिँ बाध्य बनाउनु पर्यो नि सरकारलाई, कि त दुनियाँमा त मल दिएन भनेदेखि त कृषि मन्त्रीले तत्काल राजीनामा गर्नुपर्छ। के हेरेर बस्यो त मन्त्रीले? के हेरेर बस्यो सरकारले? के हेरेर बस्यो? अनि मुख्य काम कृषि क्षेत्रलाई हेर्नुपर्ने मन्त्री बनाएको, मन्त्री भएर भत्ता खाऊ झन्डा हल्लाऊ भनेर मन्त्री बनाएको कि किसानलाई मल देऊ भनेर, बिउ बिजन देऊ समयमा भनेर, उन्नत जातको बिउ बिजन देऊ भनेर, पशु पन्छी आदि इत्यादिको नस्ल सुधार गर, कृषिको आधुनिकीकरण गर, कृषि क्षेत्रको उत्पादन उत्पादकत्व वृद्धि गर भनेर हो कि झन्डा हल्लाऊ भनेर हो? पिर्कामा सलामी खानका लागि मन्त्री बनाएको हो? होइन नि। किसानका लागि काम गर्नु पर्यो कृषि मन्त्रीले। जुन मन्त्री छ त्यस सम्बन्धमा काम गर्नु पर्यो, किसानका समस्या हेर्न पर्यो। अनि किन डेरीले नि अचम्म मलाई मिल्क होलिडे भने के? अच्छा, भैँसीलाई सम्झाउ न त मिल्क होलिडे, गाईलाई सम्झाउ न मिल्क होलिडे, किसानलाई सम्झाएर हुन्छ? के हो मिल्क होलिडे भने? मिल्क होलिडे भनेको दुहेर फ्याँक भनेको कि दुहुँदै नदुइकन फाँचेमा छोडिदेऊ भनेको कि? मिल्क होलिडे भनेको त भैँसीले बुझ्नु पऱ्यो नि दुध नदेऊ है छुट्टी छ भनेर, गाईले बुझ्नु पऱ्यो नि त दुध नदेऊ है छुट्टी छ भनेर, बुझ्छ त्यसले? अनि दुध खेर फाल भने होइन, त्यसो हो भने डेरीले दुध किन्ने, चक्लेट फ्याक्ट्री राखे हुँदैन, पाउडर फ्याक्ट्री राखे हुँदैन। त्यसकारण हामीले पाउडर फ्याक्ट्री आदिमा जोड दियौँ र मिल्क होलिडे मलाई लाग्छ समाप्त पार्यौँ। हाम्रो समयमा हामीले मिल्क होलिडे, मैले यही भने कि भैँसीले बुझ्नु पऱ्यो मिल्क होलिडे, गाईले बुझ्नु पऱ्यो मिल्क होलिडे र दुध दिन छोड्नु पऱ्यो। आइतबार मिल्क होलिडे अथवा शनिबार आइतबार सरकारी छुट्टी छ, उसको फान्सामा दुध आउनु भएन नि। दुध आउँछ भने अनिखेर दुध पोख्ने 2 दिनको चाहिँ 5 दिन दुध बेच्ने, 2 दिन चाहिँ पोख्ने हुन्छ कहीँ। त्यो दिनको के भैँसीलाई खुवाउनु पर्दैन? त्यो दिन भैँसीको हेरविचार गर्नु पर्दैन, भकारो सोर्नु पर्दैन, सरसफाइ गर्नु पर्दैन। अनि होलिडेका दिन खर्च चाहिँ हुने, आम्दानी चाहिँ नहुने, कस्तो होलिडे हो त्यो? यस्तो। त्यसकारण डेरीले चक्लेट फ्याक्ट्री राख्नु पर्यो, डेरी प्रडक्टका चिज फ्याक्ट्री राख्नु पर्यो, अरू विभिन्न फ्याक्ट्रीहरू राख्नु पर्यो, मिल्क पाउडरका बनाउनु पर्यो। एकपल्ट गरियो त्यो। अनि डेरी व्हाइटनर लेख्नु भएछ। मैले भने यो डेरी व्हाइटनर नलेखेर मिल्क पाउडर लेख्नुहोस् न कमसेकम। दुधको दुलो भन्दा खाउँ खाउँ लाग्छ, व्हाइटनर भने जस्तो यो चियामा हालेर सेतो पार्ने चिज रहेछ भन्ने हुन्छ। चियामा यही धुलो हाल, यसो यसो हल्लाउ, सेतो हुन्छ, सेतो पारेर खाऊ। यो दुध हो कि होइन तपाईँहरूको भने हो। अनि किन व्हाइटनर भने? यो रङ हो। रङ होइन भने दुध पाउडर लेखेर, दुधको धुलो लेख नेपालीमा, धुलो दुध, नेपालीमा धुलो दुध लेख, अङ्ग्रेजीमा मिल्क पाउडर र पाउडर मिल्क के लेख्नुपर्छ लेख। व्हाइटनर भनेको छ, यो व्हाइटनर त मिलेन, व्हाइटनर भने त सेतो पार्ने हो। अनि अर्काले के के गरे त्यही, त्यो 80 लिटर एउटा गाईबाट झारेको दुधको व्हाइटनर त व्हाइटनर होला नि, त्यो व्हाइटनर होला। हाम्रा गाईको दुध कहीँ व्हाइटनर हुन्छ? त्यो बेग्लै हो। त्यसकारण यस्तो कतिपय लहै लहैमा पनि हामी कुद्नु हुँदैन।
त्यस्तै ओलीले कृषि प्रधान देशमा सरकारले नै कृषिका लागि केही गर्न नसकेको आरोप समेत लगाउनुभयो। नेपाली कंग्रेसका नेता रमेश लेखकले पार्टी सभापति शेरबहादुर देउवा पार्टी र सरकार दुवै मोर्चामा सफल भएको दावी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा शनिबार आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता लेखकले पार्टी सभापति एवं प्रधानमन्त्री देउवा पार्टी र सरकार दुवै मोर्चामा सफल भएको कुरा कामबाट नै प्रमाणित भएको बताउनु भएको हो। उहाँले जुन उद्देश्यले सरकार गठन भएको हो अहिले सोही अनुरूप काम भइरहेको उल्लेख गर्नुभयो। लेखकले वर्तमान गठबन्धनको मुख्य जिम्मेवारी भनेको संविधान रक्षा गर्नु रहेको स्मरण गर्दै अहिले सोही अनुसार काम भइरहेको दावी गर्नुभयो। उहाँले पार्टीको महाधिवेशन भएको 6 महिना बितिसक्दा पनि विधान बनाउने, पदाधिकारी नियुक्त गर्ने र कार्यसमितिलाई पूर्णता दिने काम बाँकी रहेकाले अब छिट्टै ती काम पनि सम्पन्न गरिने दावी गर्नुभयो। सभापति देउवाले काम गर्न सक्नु भएन भन्ने कुरामा कुनै सत्यता नभएको उहाँको भनाइ छ।
यो गठबन्धनको मुख्य जिम्मेवारी भनेको संविधानको रक्षा गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्ने र संविधानले लोकतान्त्रिक मूल्य र मान्यताका बारेमा जुन आधारभूत कुराहरू बोलेको छ ती कामहरू सम्पादन गर्ने जिम्मेवारीका साथ यो सरकार बनेको हो र यो सरकारले तदनुरूप काम गरिराखेको अवस्था छ। जस्तो उदाहरणका लागि सरकारले आवधिक निर्वाचनको कुरालाई महत्त्व दिएको छ, स्थानीय तहको निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको छ। यसले अहिलेको संविधानको क्रियाशीलता बढेको छ, संविधान निष्प्रभावी हुने, निष्क्रिय हुने खतराबाट जोगिएको छ। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थालाई मजबुत बनाएको छ, सुदृढ गरेको छ। यो सरकार गठन हुँदाखेरि मुलुक कोभिड-19 को अत्यन्त ज्यादा जोखिमपूर्ण अवस्थामा थियो। जनताको ज्यानको सुरक्षा गर्ने पहिलो जिम्मेवारी सरकारको थियो।
र यो सरकारले सबैभन्दा ज्यादा महत्त्व दिएको विषय भनेको सबै नेपाली जनतालाई कोभिड-19बाट सुरक्षित गर्ने, सबै नेपाली जनतालाई भ्याक्सिन लगाउने लगायतका प्रतिबद्धता सरकारले गरेको थियो। त्यो कुरामा पनि सरकार सफल भएको छ। त्यसो भएको हुनाले यो सरकार जनताबाट 5 वर्ष शासन सत्ता सञ्चालन गर्नका लागि गठन भएको सरकार होइन। त्यसरी गठन भएको सरकार, जनताबाट 5 वर्ष शासन गर्नका लागि गठन भएको सरकार मान्य केपी शर्मा ओलीजीको सरकारले गरेका गलत क्रियाकलापहरूलाई रोकेर संविधानको रक्षा र व्यवस्थाको रक्षा गर्नका लागि सरकार गठन भएको हुनाले यो सरकारले ती कामहरू अगाडि बढाएको छ र सरकारको नेतृत्व गरिराख्नुभएका नेपाली काङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाजीले तदनुरूप आफ्ना कामहरू अगाडि बढाउनु भएको छ। मैले भनिहालेँ नि, पार्टीभित्र विभिन्न विषयहरूमा छलफल हुने गर्छ, विभिन्न कोणबाट नेताहरूले साथीहरूले छलफल गर्नुहुन्छ, आफ्ना धारणाहरूको अभिव्यक्ति गर्नुहुन्छ। अब केही साथीहरूले सरकारले सफलतापूर्वक काम गर्न नसकेको, पार्टी पनि ठिक ढङ्गले सञ्चालन नभएको बारेमा चिन्ता गर्नुभएको छ, छलफल गर्नुभएको छ, त्यो निष्कर्ष निकाल्नु भएको छ। तर म के आग्रह गर्न चाहन्छु भने त्यो निष्कर्ष पूर्ण रूपले ठिक छैन। सरकारको हामीले ठिक ढङ्गले मूल्याङ्कन गरेरै अगाडि बढ्नुपर्छ र त्यो भनेको के हो त भन्दा सरकार जे कामका लागि गठन भएको त्यो काम गरिराखेको छ। केही कमी कमजोरीहरू छन्, जस्तो पेट्रोलियम पदार्थको मूल्य वृद्धि, बजारको महँगाई लगायतका विषयहरू छन्। यी विषयहरू कतिपय कुरा अन्तर्राष्ट्रिय घटनाक्रमसँग जोडिन्छन्, कतिपय कुराहरू हाम्रो देशभित्रकै व्यवस्थापकीय कुराहरूसँग जोडिन्छन्। यी केही कमी कमजोरीहरूलाई त सुधार गर्दै लिएर जाने हो, तर मूल विषय यो संविधानको रक्षा गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गर्ने, आवधिक निर्वाचन सम्पन्न गर्ने, कोभिडका विरुद्धमा सबै खालका तयारीहरू गरेर जनताको ज्यान जोगाउने काममा लाग्ने लगायतका कामहरूमा सरकारले राम्रो काम गरेको छ, क्रियाशीलतापूर्वक सरकार अगाडि बढेको छ। त्यसरी नै पार्टी पनि नेताले क्रियाशील नभएको भए, नेपाली काङ्ग्रेसको नेतृत्व ठिक ढङ्गले अगाडि नबढेको भए कसरी पहिलो पार्टी भयो त स्थानीय तहमा? हामीले हिजो जहाँनिर 34-35% सिट जितेका थियौँ, आज 40% भन्दा बढी हामी सिट जितेका छौँ, कसरी जित्यौँ त? त्यसो भएको हुनाले पार्टीको मोर्चामा पनि सरकारको विषयमा पनि नेतृत्व कमजोर भएको, क्रियाशील हुन नसकेको भन्ने जुन धारणा साथीहरूले बनाउनु भएको छ त्योसँग सहमत हुन सकिँदैन।
उहाँले आगामी निर्वाचनमा कंग्रेस एकताबद्ध भएर जाने धारणा राख्नुभयो। नेकपा एकीकृत समाजवादीले मुख्यमन्त्री हेरफेरका विषयमा सत्तारूढ गठबन्धनको शीर्ष तहमै छलफल गर्नुपर्ने जनाएको छ। शनिबार बसेको एकीकृत समाजवादी बागमती प्रदेशको संसदीय दलको बैठकले मुख्यमन्त्री हेरफेरको विषय सत्तारूढ दलको शीर्ष तहमै छलफल गरेर टुङ्ग्याउनुपर्ने निष्कर्ष निकालेको हो। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै नेकपा एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले सबै प्रदेशमा समान ढंगले अवसरहरूको बाँडफाँड गर्ने गरी शीर्ष तहले नै टुङ्ग्याउनु पर्ने बताउनुभयो। सबै प्रदेशमा मुख्यमन्त्री परिवर्तनको विषय उठेको भन्दै उहाँले गठबन्धनका दल भित्र बसेर सबैतिर एकैतिर सेटल गर्ने गरी उपयुक्त अवसरहरूको बाँडफाँड गर्ने गरी काम गर्यो भने सबैभन्दा परिपक्व हुने तर्क गर्नुभयो।
अब चुनावको मुखमा आइपुगेको छ। देशका सबै प्रदेशहरूमा मुख्यमन्त्रीहरूको बारेमा काहीँ न काहीँ कुनै न कुनै ढङ्गले परिवर्तन गर्नुपर्छ भन्ने आवाज उठेको छ। यो बागमती प्रदेशको कुरा मात्र होइन, अरू प्रदेशहरूको कुराहरू पनि छन्। यसकारण गठबन्धनका दलहरू मिलेर बसेर सबैतिर एकैचोटि सेटल गर्ने गरी त्यसको उपयुक्त अवसरहरूको बाँडफाँड गर्ने गरी काम गर्यो भने यो सबभन्दा परिपक्व हुन्छ। प्रत्येक सांसदहरूले तनाव लिनु पर्दैन अथवा म फलानालाई हटाउन लागिरहेको छु र म बन्न लागिरहेको छु भन्ने तनावबाट उनीहरू मुक्त हुन्छन्। पार्टीभित्र दबाव कम हुन्छ र हामी आरामसँग यो आउने चुनावको तयारी गर्न पाउँछौँ। यसकारण गठबन्धनका दलहरूभित्र पहिले राम्रोसँग छलफल गरेर सातै प्रदेशका बारेमा एउटा धारणा बनाऊ अनि अगाडि बढौँला भन्ने हाम्रो साझा धारणा हो।
भनेपछि बागमती छोडेर अर्को ठाउँमा माग्नलाई तयार हुनुभएको यहाँ?
अब माग्ने भन्ने पनि छैन, हामी आफैले निर्माण गरेको सरकार हो, सबै सरकारहरू हामी सबै मिलेर गरेका हौँ। तर काहीँ न काहीँ अवसरहरूको बाँडफाँड त हुन्छ नि। बागमती नभए अर्को ठाउँमा होला। हामी अहिले दुई ठाउँमा हाम्रा मुख्यमन्त्रीहरू हुनुहुन्छ, अब एक नम्बर र बागमतीमा भने यस्तै दुई ठाउँमा अरू काहीँतिर पाउनुपर्ने स्थिति होला। अरू कङ्ग्रेसको पनि दुई ठाउँमा छ, उनले पनि चेन्ज गरेर अर्को ठाउँमा कार्यकर्ता व्यवस्थापनको लागि यदि उसले पनि त्यसो गर्नु पर्यो भने हाम्रो यो रेसियोलाई मिलाउँ भन्ने कुरामा हामी लागेका छौँ।
सात प्रदेशमध्ये हाल नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका दुई दुई जना र जनता समाजवादी पार्टीका एकजना मुख्यमन्त्री रहेका छन्। एकीकृत समाजवादीले पनि बागमती प्रदेशको मुख्यमन्त्री छाड्नुपर्ने अवस्थामा आफूहरूले पाइरहेको दुईवटा मुख्यमन्त्री पद घट्न नहुने अडान राखेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता विभागले एकसाथ देशव्यापी बजार अनुगमन सुरु गरेको छ। विभागले तीन सरकारको माध्यमबाट देशव्यापी अनुगमन थालेको हो। बजार अनुगमनमा वाणिज्य विभाग, प्रदेश सरकारका विभाग र स्थानीय तह र 77 वटै जिल्ला प्रशासन कार्यालय मार्फत अनुगमन सुरु गरिएको विभागले जनाएको छ। विभागका महानिर्देशक लीला प्रसाद शर्माले एकै दिन देशैभरका 71वटा कम्पनीलाई कारबाही गरेको बताउनुभयो। यस क्रममा विभागले 25वटा फार्मको अनुगमन गर्दै 9वटालाई कारबाही गरेको छ। यस्तै प्रदेश 1 को वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 20वटा कम्पनीको अनुगमन गरेको छ। यस्तै मध्य प्रदेश, लुम्बिनी प्रदेश तथा विभिन्न प्रदेशमा रहेका प्रादेशिक विभाग मार्फत बजार अनुगमन गरिएको शर्माको भनाइ छ। यस्तै 77वटा जिल्ला प्रशासन र स्थानीय तह मार्फत देशभर अनुगमनको कार्यलाई तीव्रता दिएको विभागको भनाइ छ।
कुद्दाखेरि केही हुन्छ कि त भनेर हामीले राम्रो मनसायले सरकारले यो अभियान चलाएको हो र राम्रो चिज जहिले पनि राम्रै हुन्छ जस्तो लाग्छ। त्यसले कति नतिजा दिन्छ, यो प्रभावकारी भयो भएन भन्ने कुरा समीक्षा गर्नुपर्छ। प्रभावकारी भएन भने त्यसैको पछाडि मात्र दौडिनु हुँदैन। अब हिजो शुक्रबार भएको छ, यसको रिजल्ट आउला भन्ने हाम्रो अपेक्षा छ। अब सवारी साधनको भाडा घटे अनुसारको भएन भन्नुभयो। सवारी साधनको अघि रातो पार्टीको साथीले पनि भन्नुभयो, पेट्रोलियम पदार्थमा मूल्य घटबढ हुँदाखेरि बस तथा ढुवानीको भाडा कति बढाउने भन्ने एउटा स्वचालित फर्मुला बनाउने, त्यसको लागू गर्ने, अनुगमन गर्ने कुरो यातायात व्यवस्था ऐनले यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी र अहिले प्रदेश सरकारलाई दिएको अवस्था छ। त्यो हाम्रो क्षेत्राधिकारमा पर्दैन। अनि यो चिनी र चाहिँ नुनको विषयमा जुन कुरा उठाउनु भयो, म यसमा अलिकति साथीहरूको ध्यानाकर्षण गराउन चाहन्छु। चिनीको विषयमा जब बजारमा चाहिँ अभाव भयो, मूल्य वृद्धि भयो भनेपछि हामीले चाहिँ चिनी उत्पादकहरूलाई र एसटिसी लगायत व्यापार कम्पनीलाई पनि हामीले यहाँ बोलाएर त्यसको कारण हामीले सोधेका थियौँ। उहाँहरूले के भन्नुभयो भने हाम्रो चाहिँ उत्पादन लागत बढेको कारणले चिनी महँगो भयो भनेर उहाँहरूले चाहिँ यहाँ लिखित रूपमा स्पष्टीकरण दिनुभयो, मतलब जानकारी गराउनु भयो। र हामीले उहाँहरूलाई के भन्यौँ भने तपाईँहरूको लागत बढेको थियो भने त पहिले पनि बढ्नुपर्ने, भारतले चाहिँ निर्यात रोकेकै दिनमा किन भयो यो अलि हामीलाई चित्त बुझेन भनेर हामीले उहाँलाई प्रश्न गऱ्यौँ। त्यसपछि उहाँहरूले के भन्नुभयो भने हामीले पहिलेदेखि बढेको थियो, हामीले चाहिँ घाटा खाएर चाहिँ यो बेचेका थियौँ, अब अति भएपछि हामीले बढायौँ भन्नुभयो। त्यसपछि हामीले के गर्यौँ भने हामी यतिकैमा चुप लागेनौँ। उहाँहरूले चाहिँ 93 रुपियाँ समथिङ कति 93.5 रुपियाँ 56 पैसा चाहिँ हाम्रो फ्याक्ट्री लागत हो भनेर हामीलाई लिखित रूपमा जानकारी गराउनु भयो। अब त्यसपछि हामीलाई एउटा के अवस्था आयो भने कुनै पनि मैले आजको यो यहाँहरूलाई बाँडेको उसमा पनि त्यहाँ मैले अनुरोध गरेको छु, के छ भने कुनै पनि उद्योगको वस्तुको उत्पादन लागत कति हुन्छ, कति सामानहरू पेल्दाखेरि कस्तो वस्तु निस्किन्छ, त्यसको रेसियो के हुन्छ भन्ने कुरा नियमन हामीले गर्दैनौँ। त्यो उद्योग विभागले अथवा त्यसलाई अनुमति दिने सम्बन्धित निकायले गर्छ। त्यसमा कति उखु हाल्यो भने कति चिनी आउँछ, कति लागत पर्नुपर्ने हो त्यसको ढोकासम्म भन्ने विषय चाहिँ उद्योग विभागले गर्ने भएको कानुनी व्यवस्था भएको हुनाले हामीले 93 रुपियाँ 56 पैसाको त्यो लिखितलाई हाम्रो मन्त्रालयमा फरवर्ड गऱ्यौँ। त्यसपछि हामीले मन्त्रालयलाई के अनुरोध गऱ्यौँ पटक पटक भने अब मन्त्रालयले चाहिँ उद्योग विभागलाई राखेर यतापट्टि चिनी उत्पादकलाई राखेर चाहिँ यो 93 रुपियाँ 56 पैसा लाग्नुपर्ने हो कि होइन त्यो हेरिदिनु पर्यो भन्यो। त्यसपछि मन्त्रालयले त्यही थप फलोअप गरेको होला। र 120 रुपियाँ पर्यो भन्ने सन्दर्भमा यहाँहरूले चाहिँ हामीलाई कहिलेकाहीँ यहाँहरूको पनि र अरू आम उपभोक्ताको पनि कहिलेकाहीँ हामीलाई फाटाफुट्टो यो गुनासो आउँछ हेर्नु, त्यस्ता ठाउँहरूमा हामी टोली पठाउँछौँ। हाम्रो जुन 1 करोड कतिको आँकडा यहाँ प्रस्तुत गर्नुभयो यस्तैलाई हामीले कारवाही गरेर यो आँकडा पुगेको हो।
हामीले फेरि पनि यो 120 को थाहा पायौँ भने हामी त्यसलाई चाहिँ अगाडि बढाउँछौँ। यो नुनको विषयमा म्याडमले जो भन्नुभयो, मैले न्युज लेखेँ तैपनि तपाईँहरूले चाहिँ गर्नु भएन, म्याडमले चित्त दुखाउनु भएको जस्तो लाग्यो। हामीले त्यसमा केही गरेका छैनौँ। म भन्दैछु पक्का, हामीले त्यो विषयमा लिखित रूपमा निर्देशन दिएर एउटा बजार निरीक्षण अधिकृतको नेतृत्वमा 3 सदस्यीय हामीले टिमै बनाएर चाहिँ बजारमा भेटिए जतिका जति पनि नुन भनिएका वस्तुहरू छन् ती वस्तुहरूको स्याम्पल ल्याएर यसलाई चाहिँ प्रतिवेदन पेश गर्न भनेर हामीले खटाइसकेका छौँ। त्यसको चाहिँ प्रतिवेदन आउने बित्तिकै हामीले यहाँहरूलाई चाहिँ जानकारी गराउँछौँ।
नेपालमा थप 44 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1201 PCR परीक्षणका क्रममा 33 जना र 1266 एन्टिजेन परीक्षणका क्रममा 11 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शनिबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 16 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,67,496 जना निको भएका छन्। हाल नेपालमा 314 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले छोटो अवधिमा नै आफ्नो पार्टीको पक्षमा आकर्षण बढेर गएको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा थापाले मुलुकको कान्छो पार्टी भए पनि राप्रपा नेपालप्रति आम नागरिकको आकर्षण बढ्दै गएको दावी गर्नुभएको हो। थापाले बुद्धिजीवी र नागरिक समाजमा पनि पार्टीप्रति उत्सुकता र चासो देखिएको भन्दै यसले राप्रपा नेपालको उज्जवल भविष्यको संकेत गर्ने तर्क गर्नुभयो। राप्रपा नेपाललाई राष्ट्रवादी पार्टी बनाउन लागेको र सनातन हिन्दू राष्ट्र स्थापना गर्ने लक्ष्यका साथ अघि बढ्ने उहाँको भनाइ छ।
राप्रपा नेपालको उज्जवल भविष्यलाई संकेत गर्दछ। राप्रपा नेपाल नेपालको राष्ट्रिय राजनीतिमा कान्छो पार्टीको रूपमा रहेको छ। यो छोटो अवधिमा नै जसरी देशभरि राप्रपा नेपालको पक्षमा आकर्षण बढेर गएको छ, स्वस्फूर्त रूपमा विभिन्न तहका कमिटीहरू गठन भइराखेका छन्। बुद्धिजीवी वर्ग र नागरिक समाजमा पार्टीप्रति उत्सुकता र चासो देखिएको छ। यसले राप्रपा नेपालको उज्जवल भविष्यलाई संकेत गर्दछ। राप्रपा नेपालको आदर्श वा सैद्धान्तिक दर्शन सम्वर्धनवाद, सनातन धर्म, संस्कृति र परम्पराको रक्षा गर्दै राष्ट्र निर्माण गर्ने हाम्रो पार्टीको लक्ष्य हो। यसरी विभिन्न क्षेत्रमा विभिन्न समुदायबाट राप्रपा नेपालमा जुन प्रवेशको लहर छ, चाँडै नै हामी आफ्नो लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने हामीले विश्वास गरेका छौँ। हामी राप्रपा नेपाललाई देशको एउटा बलियो राष्ट्रवादी पार्टी बनाउन चाहन्छौँ। यस्तो पार्टी जो मन, वचन र कर्मले लोकतन्त्रमा विश्वास गरोस्, यस्तो पार्टी जसले सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम गर्दै नेपाललाई सनातन हिन्दू राष्ट्रका रूपमा स्थापित गर्न सकोस्। यो अभियानमा तपाईहरू सबैको सहयोग, सद्भाव र ऐक्यबद्धताको म अपेक्षा गर्दछु। हाल कायम रहेको विकृति र विसङ्गतिको अन्त्य चाहनुहुन्छ, जो देशमा हाल कायम रहेको भ्रष्टाचार निराकरण गरेर देशमा सुशासन कायम गर्न चाहनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई राप्रपा नेपालमा सहभागी हुन आह्वान गर्न चाहन्छु। हिजो हामी सँगै काम गरेका कतिपय साथीहरू हिन्दू राष्ट्र, राष्ट्रियता र प्रजातन्त्रप्रति प्रतिबद्ध हुनुहुन्छ। उहाँहरूलाई पनि अब अलमल नगरिकन राप्रपा नेपालको अभियानमा सहभागी हुन म यसै मञ्चबाट आह्वान गर्न चाहन्छु।
कार्यक्रममा नेकपा मालेका पोलिट ब्युरो सदस्य कुमार श्रेष्ठ नेतृत्वको टोलीलाई अध्यक्ष थापाले राप्रपा नेपालमा समायोजन गराउनु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा अर्को अन्तर्राष्ट्रिय स्तरको विमानस्थल आवश्यक रहेको बताउनु भएको छ। शनिबार निजगढ स्थित अन्तर्राष्ट्रिय विमानस्थल निर्माणस्थलको निरीक्षणका क्रममा प्रधानमन्त्री देउवाले सुविधा सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थलको एकदमै खाँचो रहेको बताउनु भएको हो। दुईवटा रनवे सहित विमानस्थल बनाउनका लागि विज्ञसँग छलफल गरिरहेको उहाँले बताउनुभयो। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतबाट विमानस्थल निर्माणमा कुनै रोकावट गर्ने आदेश नआएको दावी गर्नुभयो। काठमाडौँ निजगढ फास्ट ट्र्याकको डीपीआरमै पनि निजगढ विमानस्थलको आवश्यकतालाई मध्यनजर गरेर तयार पारिएको उहाँको भनाइ थियो। यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि निजगढमा विमानस्थल बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले भविष्यलाई समेत हेरेर आयोजना निर्माण गरिनुपर्ने बताउनुभयो। शनिबार प्रधानमन्त्री शेरबहादुर देउवासँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल लगायत विभिन्न विभागीय मन्त्रीहरू पनि निजगढ पुगेका छन्। वातावरण र पूर्वाधार विकासबीच सन्तुलन कायम गरेर विमानस्थल निर्माण गर्न सकिने सर्वोच्च अदालतको फैसला आएपछि शीर्ष नेताहरूले पहिलो पटक निर्माण क्षेत्रको भ्रमण गरेका हुन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका पूर्व सभापति गिरिजाप्रसाद कोइरालाको 99औं जन्मजयन्ती शनिबार कंग्रेस निकट संघ संस्थाले विभिन्न कार्यक्रम गरी मनाएका छन्। कोइरालाको जन्म विक्रम सम्वत 1981 असार 18मा भारतको बिहार राज्यको टेडी सहरसामा भएको थियो। जन्मजयन्तीको अवसरमा जीपी कोइराला मेमोरियल कलेजले काठमाडौँमा सम्मान कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपालको परिवर्तनमा स्वर्गीय कोइरालाले खेलेको भूमिकाको स्मरण गर्नुभयो। 10 वर्षे जनयुद्धलाई अन्त्य गराएर माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन कोइरालाले अग्रणी भूमिका खेलेको उहाँले बताउनुभयो।
सात सालको क्रान्तिको उद्घोष नै नेपाली जनतामाथिको शासन, नेपाली जनताका निर्वाचित प्रतिनिधिले बनाएको शासनबाट, पद्धतिबाट, संविधानबाट चल्नुपर्छ बोलिएको थियो, सबैलाई जानकारी छ। त्यसका निमित्त काङ्ग्रेसले एकपछि अर्को लोकतन्त्र स्थापना र पुनर्स्थापनाको लडाइँ लड्यो र नेतृत्व गर्यो र पछिल्लो आन्दोलन जुन 12 वर्षे 10 वर्षे जनयुद्ध भनिन्छ, 10 वर्षे सशस्त्र जनयुद्धलाई पनि शान्ति प्रक्रियामा ल्याएर बारबुँदे सम्झौता र शान्ति विस्तृत शान्ति सम्झौताका पनि नायक हुन् गिरिजाप्रसाद कोइराला, जसले यो मुलुकमा सात सालको क्रान्तिको उद्घोषलाई पनि त्यो पुरा गर्ने अठोट लिनुभयो र यो मुलुकमा संविधान सभाको निर्वाचन गराउनमा पनि उहाँको अग्रणी नेतृत्वदायी भूमिका रह्यो गिरिजाप्रसाद कोइरालाको। त्यो त्यस्तो व्यक्तित्व हो जसले यो मुलुकमा अग्रता लिएर, नेतृत्व लिएर शान्ति प्रक्रियाको प्रारम्भ नगरेको भए र बारबुँदे सम्झौताको नेतृत्व नगरेको भए र सबै संसदवादी शक्तिहरूलाई एक ठाउँमा ल्याएर मुलुकभित्रका र देश विदेशसितको आफ्नो समर्थन जुटाएर बारबुँदे सम्झौता र विस्तृत शान्ति सम्झौता नगरेको भए एक फेर सोच्नुहोस्, मुलुक आज कहाँ हुन्थ्यो, मुलुकको लोकतन्त्र कहाँ हुन्थ्यो? काङ्ग्रेसले कल्पना गरेको बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था हुन्थ्यो कि हुँदैन थियो? यो एउटा सोच्नुपर्ने बेला। त्यस कारणले हामीले त्यो महापुरुष, त्यो युग पुरुष गिरिजाप्रसाद कोइरालाको त्यो then, जसले यो मुलुकमा एकदलीय शासनका निमित्त नेकपा माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, हतियार बन्द गोला बारुद र बन्दुक बोकेर हिँड्यो। आज हामी तिनैको साथमा काम गरिरहेका छौँ, सहकार्य गरिरहेका छौँ। बम र बन्दुक बोकेर हातमा जानेहरूलाई त्यो बाटो ठिक होइन। बहुदलीय व्यवस्था र प्रतिस्पर्धात्मक शासन व्यवस्था तपाईँहरूले स्वीकार्नुहोस्। बम र बन्दुक बोकेर मतपत्र हातमा समात्न लगाउने त्यो नेता गिरिजाप्रसाद कोइराला हो, जसले जङ्गलमा रहिरहेका माओवादीहरूलाई पनि अब तपाईँ यो बन्दुकको बाटो होइन, यो बन्दुक तपाईँको ठुलो बन्दुकले खाइदिन सक्छ, यो बाटो ठिक होइन। आखिर एकातिर राजाको बन्दुक, अर्कोतिर माओवादीको बन्दुक, बिचमा पर्ने लोकतन्त्र खतरामा थियो। बिचमा काङ्ग्रेसले सोचेको त्यो लोकतन्त्र, त्यो आदर्श खतरामा भइरहेको थियो र काङ्ग्रेस आफै खतरामा पर्ने अवस्थाबाट यो मुलुकलाई जोगाएको जीपी कोइरालाले त्यो शान्ति प्रक्रियाको प्रारम्भ यो मुलुकको आजको ठाउँमा हामी पुगेका छौँ, यसको मात्र परिणाम।
सशस्त्र विद्रोह सञ्चालन गरेको तत्कालीन नेकपा माओवादीलाई राजनीतिको मूलधारमा ल्याउने र गणतन्त्र स्थापनाको प्रमुख श्रेय गिरिजा प्रसाद कोइरालालाई जान्छ। कोइराला मुलुकमा 5 पटक प्रधानमन्त्री हुनुभयो भने 4 कार्यकाल पार्टी सभापति हुनुभयो। कोइरालाको 85 वर्षको उमेरमा 2066 चैत्र 7 गते निधन भएको थियो। स्वतन्त्र उम्मेदवारी अभियानले विदेशमा ग्रीन कार्ड र पीआर लिएका व्यक्तिलाई स्वतन्त्र उम्मेद्वार मान्न नसक्ने प्रस्ताव गरेको छ। शनिबार ललितपुरमा आयोजना गरेको स्वतन्त्र उम्मेद्वारको प्रथम भेलामा प्रस्तुत अवधारणा पत्रमा ग्रीन कार्ड र पीआर लिएका व्यक्तिलाई स्वतन्त्र उम्मेद्वारका रूपमा मतदान गर्न वा स्वतन्त्र उम्मेद्वार मान्न नसकिने प्रस्ताव गरिएको हो। त्यस्तै अवधारणा पत्रमा उल्लेख उम्मेद्वारका मापदण्डहरूमा भ्रष्टाचारको अभियोग लागेका व्यक्ति उम्मेद्वार बन्न नपाउने, प्रत्यक्ष निर्वाचन लड्ने व्यक्तिले चुनाव लड्ने घोषणा गरेकै दिन सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने, पुलिस रिपोर्ट सार्वजनिक गर्नुपर्ने लगायत रहेका छन्। त्यस्तै अभियानले विषयगत समानता र एकरूपता कायम गर्न स्वतन्त्र उम्मेद्वारहरूको एउटा अलायन्स बनाउने प्रस्ताव पनि गरेको छ।